बाटोको आवश्यकता परेर हामीले चाहिँ आफ्नै लगानीमा समाधान गरेर गर्दै हुनुहुन्छ हाम्रो सबै दाजुभाइहरू होइन।
हजुर हजुर। संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, आफ्नो गाउँ आफै बनाऊ। यहाँबाट यसरी आदरणीय दर्शकवृन्दहरू यहाँ यसरी बाटोहरू बनाइरहेको हामीले दृश्य देखेका छौँ। पहिला त निकै साँघुरो बाटो थियो, अहिले निकै राम्रो बाटो बनाएको छ र हामीले पर देखिरहेका छौँ। म चाहिँ निर्माण कार्य समितिको अध्यक्ष पनि हुनुहुन्छ यो शिवगङ्गा मार्गको। आदरणीय दर्शकहरू, यतिखेर तपाईँलाई प्रत्यक्ष देखिराख्नु भएको छ। आदरणीय दर्शकहरू, यसरी आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराका साथ यसरी बाटो खोल्नु भएको छ। किन भन्दाखेरि बाटो छैन भने हामीलाई यातायात कुदाउनु लागि होइन।
माथि चाहिँ ठिकै छ होइन, माथिबाट चाहिँ अब होचाउँदै त ल्याउनु पर्यो नि त। माथिबाट चाहिँ अब ठिकै अलिअलि सफा गर्ने, त्यहाँबाट अलिक
यो चाहिँ यसरी आएको छ आदरणीय दर्शकहरू, यो चाहिँ बाटो रहेको छ होइन। त्यसै गरिकन यो यसरी आउँदै यहाँ हामीले यो बाटो यसरी गएको हामीले देख्न सक्छौँ।
होइन, हुनु त पर्दैन, सुक्छ न त दाउरा।
यसरी यहाँबाट सिधै उकालो बाटो निकालेको छ आदरणीय दर्शकहरू,
तपाईँको यहाँ चाहिँ के गर्नुपर्छ भने फेरि सिमेन्ट
बाटो रहेको छ। दाजुलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
धन्यवाद सन्देश भाइ, धन्यवाद।
दाजुको शुभ नाम?
मेरो दीपक विश्वकर्मा, म धरान 15 बगरकोट।
यता कहाँ बस्नुहुन्छ? अनि हामीले यसरी बाटोमा होइन यो पाइप गाड्दै गरेको देख्यौँ।
हजुर
त्यसै गरी बाटो यहाँ बनाएको हामीले दृश्यहरू देखेको छौँ आदरणीय दर्शकहरू।
हजुर।
यो बाटो चाहिँ पहिला थियो कि थिएन?
यो बाटो चाहिँ पहिले थिएन, अब करिडोर आउने कुरो चाहिँ थियो। त्यसमा हामीलाई अब यहाँ धेरै घरलाई बाटोको आवश्यकता परेर हामीले चाहिँ आफ्नै लगानीमा समाधान गरेर गर्दै हुनुहुन्छ हाम्रो सबै दाजुभाइहरू होइन।
हजुर हजुर हजुर।
चाहिँ हामीले अब रोजा लगाएर यसो सिधा बनाएर निकालेको।
भनेपछि पहिला बाटो थिएन, यो बाटो थिएन है।
यहाँ थिएन पहिले बाटो। हजुर, यो चाहिँ यताबाट यो चाहिँ तपाईँको ड्रेन माथिबाट आएको थियो नि, यसलाई चाहिँ हामीले यता कटाउनुको लागि
अनि यो बाटो बनाउँदाखेरि लगभग खर्च चाहिँ कति जति आयो?
यहाँ धेरै खर्च छैन, लगभग 25-30 हजार।
25-30 हजारमा बाटो खोलियो। पहिला बाटै थिएन, के थियो त यहाँ यो लाइनमा?
बाटै थिएन। यहाँ त पुरै अब बुङ्गुर फार्महरू अब होइन, त्यस्तै जङ्गल जस्तो
हजुर, सुँगुर फार्म, सुँगुरहरू चाहिँ थियो होइन?
सुँगुरहरू कहाँ कहाँबाट मान्छेले पाल्ने, दुर्गन्ध फैलाइराखेको थियो होइन।
हजुर हजुर।
यहाँ चाहिँ हामीले त्यो राम्रो अब बगरकोटलाई चाहिँ एउटा सुन्दर बनाऊँ भनेर होइन।
अनि चाहिँ बगरकोटलाई चाहिँ झिल्लेले बनाऊँ होइन। अनि त्यसै गरिकन यो बाटो खोल्नुपर्छ भनेर चाहिँ कसरी तपाईँको दिमागमा योजना आयो?
यो चाहिँ हामीले पहिलादेखि नै रिङ रोड खोल्ने अब हाम्रो चाहिँ बगरकोट यो छेउमा चाहिँ भन्ने कुरो थियो।
हजुर
त्यसमा चाहिँ अब हाम्रो दाइहरू भाइहरू सबैजना मिलेर बनाऊँ न त बाटो, अब गाडी आउने छैन भन्ने भएर होइन बनाएको।
हजुर। भनेपछि टिएल अध्यक्षज्यूसँग पनि सरसल्लाह भयो होला,
सिएल अध्यक्ष चाहिँ हाम्रो वडा अध्यक्ष सरसँग एकदम सल्लाह गरेर हामीले एकदम सफारी गाडी
ज्यूसँग सल्लाह भएर बाटो खोल्नु भयो। अब भनेपछि अब सफारी कुद्छ यहाँ। अनि यो लगभग यो बाटो चाहिँ कहाँसम्म जाने रहेछ यो सिधा?
यो जान्छ त्रिवेणी चोकसम्म हो। अहिले चाहिँ अब यहाँ माथिसम्म लगेको छौँ होइन, त्रिवेणी चोकसम्म पुग्ने पछि सल्लाह गर्दैछौँ।
हजुर हजुर, त्रिवेणी चोकसम्म।
अब बिस्तारै यसरी समाधान गरेर अब माथिबाट बजेट अब त
भनेपछि यहीँकै गाउँलेकै साथ सपोर्टमा होइन अलिअलि पैसा उठाएर यो बाटो खोल्नु भएको।
डोजर लिएर लाउने, आफै खट्ने।
जम्मा टोटल खर्च कति लाग्यो बाटो बनाउँदा?
यहाँ जम्मा त अहिले 25,000 जस्तो मात्रै हो।
25 हजारमा चाहिँ बाटो खोल्यो।
तर यो पाइप शुद्ध गरेर है
हजुर, उहाँहरू चाहिँ यहीँकै स्थानीयवासी हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ उहाँहरू।
सब स्थानीय यहाँको आफै हामी।
यो पाइप चाहिँ किन यहाँ?
यो तपाईँको ड्रेन माथिबाट आएको छ, यो पानी कटाउनुको लागि हामीले चाहिँ अहिले यहाँ पछि ड्रेन त बन्ने हो होइन।
ए हजुर हजुर। भनेपछि यो ड्रेनबाट पानी आयो, यसरी कटाएर चाहिँ यो चाहिँ खोलातिर लाने योजना गर्नुभएको छ।
यता खोला त्यसको लागि।
ओके, धन्यवाद हजुरलाई। सन्चो हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर एकदम सन्चै हो है।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो बिएस राई हो।
हजुर हजुर। हजुरको पनि घर यहीँ हो?
मेरो घर चाहिँ छैन, यहाँ जग्गा चाहिँ छ होइन।
हजुर हजुर
अब अहिलेसम्म घर चाहिँ बनाइएको छैन, भर्खर बाटोहरू तयार हुँदैछ।
हजुर हजुर
अब मेरो जग्गा यहीँ अगाडि पर्छ होइन।
हजुर
अब जग्गा मेरो घर बनाउनु भन्दा पनि यहाँनिर मैले चाहिँ यो बगरकोटमा के देखेको भने तपाईँको यहाँबाट चाहिँ हामीले होइन अब माथिसम्म यहाँबाट चाहिँ माथि के जति भन्छ डाँडा, यो के माथि डाँडा भन्छ नि यहाँ अगाडि माथि, हजुर हो, त्यहाँसम्मको बाटो चाहिँ हामीले निर्माण गरौँ।
हजुर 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 हजुर, माथि लप डाँडा हुँदै।
यहाँ चाहिँ अलिकति सफा राम्रो हुन्छ, राम्रो गरौँ।
हजुर
एउटा हामीले यो मार्ग खोलेपछि हामीले चाहिँ एउटा पर्यटक मार्ग राखौँ।
हजुर,
यहाँ चाहिँ मान्छेहरू हावा खाने, नदीहरू खोलाहरू हेर्ने होइन। अब त्यही तरिकाले मैले सोचेर चाहिँ हामीले चाहिँ अब यतिजना सबैजना हामी यहाँको होइन सबैजना छरछिमेकहरू मिलेर चाहिँ यहाँबाट ओपन गरौँ भनेर चाहिँ गर्ने कोसिस गरे हो। त्यही भएर आज जे होस् त्यहाँ
यहाँको गाउँलेको साथ सपोर्ट कतिको छ त बाटो बनाउनुमा?
अब सबैको साथ सपोर्ट त छँदैछ होइन।
एकदम छ है,
हजुर छ, अब नभएको भए त यहाँ सम्भवै नहुने कुरो हो होइन।
बाटो बन्दैन थियो है। ओके ओके, सबै साथ सपोर्टमा आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ यसरी लागि पर्नु भएको छ है।
हजुर हजुर हजुर, सबैजना हामी लागि परेका छौँ।
हवस् त, धन्यवाद हजुर।
ए हस्, धन्यवाद। हस्। त पनि लामो हुन्छ, म त बाह्रको ल्याउँ भन्दै गरेको, म त यो भेग सोचेँ, यो छर्काउँदा त नपुग्ने रहेछ हौ।
हजुर
यसो गरौँ अब यसलाई होइन, यसलाई यति नै छोडिराख्दा यता यता होइन, यस्तो गरौँ न, यतातिर टुक्रा त कहाँबाट ल्याउने, यसलाई यसो गरौँ के, हामीले यहीँ राखौँ। अब यसलाई यति गरेपछि यति पुरिन्छ, यहाँबाट पानी भनेको बगेर जान्छ, यता ढुङ्गाको बरु गुटीहरू लगाइराखौँ, त्यो माटोहरू नबगाओस् भनेर अनि भरे भोलि पर्सि हामीले यहाँ पनि अलिकति हामी
माथितिर नदेखाएको, माथि माथि जानु।
दर्शकहरू, यहाँ हामीले देखिरहेको छौँ यहाँ पछाडिपट्टि होइन, यस गाउँका सबैजना मिलेर श्रमदान गर्दै आफ्नो गाउँ आफै बनाऊ भनेर सबैजना लागि परेका छन् र यति राम्रो बाटोहरू उहाँले बनाइरहेका छन्। र यस गाउँका शिवगङ्गा मार्गका सम्पूर्ण हाम्रा आदरणीय जनसमुदायज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु र हामीले सबैले हातमा हात मिलाइकन अगाडि बढाउँ, सेवा नै धर्म हो। धन्यवाद।
हो त्यही माथिबाट अलिकति घटाएर यो मुनि गहिरो बनाउनुपर्छ है, किनभने यो पाइपै डुब्दै छैन, पछि कहाँ यो त हुँदै भएन।
यो गरौँ न त, पहिला हामी खन्दै जान्छौँ कि।
हो त्यसरी खन्दै जानु कि म फ्याँक्दै आउँछु ल। ढुङ्गो केही छैन, कहाँ गाडिन्छ हौ, हाम्रै टिपेर जस्तो हुन्छ।
यहाँ माथि पानी पहिला पानी बगेको, यो खोला यो माथि बगेको हो।
दिमाग चक्कर भएर मान्छे आउन छोडिसक्यो, तपाईँले नाम राखिदिएर चक्कर लाग्छ अरे यहाँ गएपछि भन्छन्। कहाँ त्यसो भनिदिएको चक्कर लाग्छ अरे यहाँ गएपछि भनिदिएर
बाङ्ग्रा गएकै भन्नु हुँदैन हौ,
चक्कर लाग्छ भनेर।
भन्नु न यहाँ कस्तो साह्रो
हो नि।